म चाहिँ खाट्नुको लागि।
ओहो, मसला खानको लागि। यो अहिले ढलाइको लागि उहाँले यसरी बनाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, जे होस् मितेरी पुलको अब यतातिर पूर्वपट्टिको खुट्टा चाहिँ बन्यो, उठिसक्यो माथि र हाम्रो टेक दाइले यहाँ धमाधम यसरी गरिरहनु भएको छ।
ऊ त मेरो पन्जा पनि ल्याउन।
आज हाम्रो बृहत यहाँ श्रमदान थियो।
हजुर, दिदीबहिनीहरू
स्पेसली हाम्रो दिदीबहिनीहरू, स्वतन्त्र नागरिक सङ्घको दिदीबहिनी आउनुभएको थियो। उहाँहरूले धेरै श्रमदान गर्नुभयो। आज 1 बजीदेखि, उहाँहरू त 12 बजी आउनुभएको, 1 बजीदेखि झन्डै उहाँहरू चाहिँ 4 बजीसम्म काम गर्नुभयो। प्लस उहाँहरूले फेरि खाजा पनि लिएर आउनुभयो।
आज यहाँ के अरे आइयो। अब उहाँहरूले पनि उहाँ के अरे हाम्रो यहाँको समूह दाइ दाजु दिदी बहिनीहरूले पनि हामीलाई के अरे उहाँ रोज गार्डनमा होइन सहयोग पुऱ्याउनु भएको थियो। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला होइन। त्यही भएर हामीले पनि अब चाँडै नै हस्तान्तरण नगरपालिकालाई, स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गरिँदैछ भन्ने कुरा सुनियो क्या। अनि अब त्यो हस्तान्तरण गरिसकेपछि भन्ने कुरो त हाम्रो भूमिकै रहँदैन होइन। त्यही भएर त्यो हुनुभन्दा अगाडि चाहिँ एकचोटि यसो के अरे पर्मालाई लगाउन त के,
भनेपछि परमा लगाइयो आज।
अनि अब के गर्न सकिन्छ, के गर्न जानिन्छ, अब आफूले सकेको जानेको यसो के अरे गरौँ न त भन्ने भएर पर्मा लाउनु चाहिँ आएको हो।
जसले जहाँ गर्दा पनि हुन्छ होइन, सघाउँदा नि हुन्छ, जहाँ आवश्यकता छ त्यसरी गर्ने हो।
हजुर हजुर,
अब उतापट्टि लगभग त्यस्तो ठुल्ठुलो कामहरू अहिले तत्काल छैन, त्यो भएको कारणले गर्दाखेरि यता अब डेडलाइन फिक्स भइसकेको छ, त्यो भएर अब यता सहयोग गरौँ भन्ने भयो।
त्यो भएर
दिदीबहिनीहरूले नै त्यो प्रस्ताव राख्नु भएको थियो क्या, अब त्यहाँ गर्नुपर्छ भनेर, अनि ल नि त भनेर यो निकै दिनदेखिको हाम्रो यो सरसल्लाह हो।
हजुर। यो चाहिँ एसडीएस रक गार्डनको एडिनियम गार्डन भनेर भनिएको छ र यो फुल चाहिँ खास गरेर चाहिँ अत्यन्त सुक्खा ठाउँमा फुल्छ अरे। यो अत्यन्त राम्रो फुल्दो रहेछ। यो यहाँलाई फुलेको देखाउँछु म। एसडीएस रक गार्डन अहिले अत्यन्त गजबले परिवर्तन भएको छ, अत्यन्त सुन्दर भएको छ। टी चाहिँ कस्तो हुन्छ?
उताको टी पनि ठ्याक्कै हुनुपर्छ परक आउने, अनि त्यसको ग्याप जति छ नि त्यति नै हुनुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर आज पनि म फेरि यहाँलाई मितेरी पुलकै अपडेटको लागि उपस्थित भएको छु। मितेरी पुल झाँक्री दहको काम कसरी भइरहेको छ यो बारेमा जानकारी दिन म यहाँलाई अहिले मितेरी पुलतर्फ लिएर जाँदैछु। के छ त्यहाँको अवस्था भन्ने बारेमा यहाँ देखिरहनु भएको छ। ठ्याक्कै मितेरी पुल अहिले यस्तो बनिरहेको छ। म यहाँलाई मितेरी पुलको बारेमा जानकारी दिइरहेको छु। आज के छ त अवस्था? यतिखेर यहाँ हाम्रो दाजु भाउजूले के के गर्दै हुनुहुन्छ। मितेरी पुलको पछिल्लो अवस्था। ओहो, दर्शक महानुभाव,
खोला पानी के यो त नि राम्रो छ त।
मितेरी पुलको खुट्टा बन्यो दर्शक महानुभाव, यहाँ यति सुन्दर बनेको छ। 2114, 2115 र 2116 वाला मितेरी पुलको आज ढलाई नै भयो नि दाइ, ढलाई सकियो,
ढलाई अलिकति बाँकी छ,
अझै हाल्दै हुनुहुन्छ।
आधी घन्टा। अब
यो बाढीले पुरेको दृश्य मैले यहाँ देखाएको थिएँ र यो सँगै चाहिँ मितेरी पुलको ढलाइको हिजो जुन काम भइरहेको छ त्यो पनि मैले देखाएको थिएँ र आज टेक्दै ठक्क ढुङ्गामाथि बसिरहनु भएको छ। दाइ र मैले अजिङ्गरको कुरा नि गरेका थियौँ। यसरी चाहिँ काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
Thank you मेरो भाइ। अब यसलाई म के गर्छु भने यहाँ काट्छु क्या, मैले यसलाई के गर्छु भने यहाँनिर काट्छु क्या।
अब यसलाई के गर्छु भने भन्दै हुन्छ दाइले।
किन दाजु यो लामो भयो?
होइन, त्यहाँ यसै काट्नुपर्छ। म चाहिँ खाट्नुको लागि।
ओहो, मसला खानको लागि।
हजुर, माथि लानु भएको थियो हौ सुमनजी।
लगिन। यहीँ आउँदा आउँदै अमर दाईलाई भेट्टाएँ। अमर दाई सुकाएँ अरे।
राम राम प्रसाद
यसरी चाहिँ यो
ए अब
ठिक छ, ठिक छ
धन्यले हौ। आयो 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 आयो। सक्यो काम? हजुर, यसको चाहिँ यति नै हो। अब म पर गएर तैनात भइरहेको छु।
दाजु।
हजुर,
यो पनि तपाईँले गर्नुभएको कस्तो भयो दाइ?
ए हजुर हजुर,
अब त कडा भयो नि, क्युरिङ पुग्यो
यो क्युरिङ अब चाहिँ पुगिसक्यो, धेरै दिन भइसक्यो, अब पुग्यो।
दाइ। यो यस्तो क्रप छ नि दाइ, यो क्रप चाहिँ किन भएको दाइ? यो गोलो गोलो खालको पनि देख्छु म, फेरि पिल्लर चाहिँ चार पातै उठ्यो।
यो अलिकति ढुङ्गाको मुनि साइजै त्यस्तो भयो कि, अनि त्यसले गर्दाखेरि त्यो ड्रिलिङ गर्दाखेरि अब ठ्याक्कै चारपाटे चाहिँ भएन, पुगेन तल ठाउँ भनौँ न।
हजुर, ए
तर यो ठिकै छ। अब जस चारपाटे भन्नाले पनि त्यो के भन्छ नि, आठ धारे त्यस्तो के अरे
चार पाटे त होइन, अब एक धारे, दुई धारे, तिन धारे, चार धारे, आठै धारे भन्नु पर्यो होइन?
आठ धारे हो, त्यस्तो भयो। त्यो गोलो टाइपको भयो, ठिकै छ।
ओहो, दर्शक महानुभाव, हाम्रो टेक दाईको टिम यहाँ धमाधम काम गरिरहनु भएको छ।
अब ठाउँले गर्दा पुग्यो।
हाम्रो भाउजू झन् कडा, कमिला जत्तिकै माटो पनि बोक्नुहुन्छ, सिमेन्ट पनि बोक्नुहुन्छ होइन, तर मान्छे चाहिँ हो होइन। यो अहिले ढलाइको लागि उहाँले यसरी बनाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, जे होस् मितेरी पुलको अब यतातिर पूर्वपट्टिको खुट्टा चाहिँ बन्यो, उठिसक्यो माथि र हाम्रो टेक दाइले यहाँ धमाधम यसरी गरिरहनु भएको छ।
ऊ त मेरो पन्जा पनि ल्याऊ ल।
म यो दृश्य देखाइरहेको छु।
अब एकछिन पकाउ न, एकछिन पकाउ म।
अब यहाँसम्म भर्याङमा आएर माथि चढाउने हो कि कसरी दाजु? यो
हजुर सर।
कसरी चढाउँदै हुनुहुन्छ?
ए यहाँबाट उता दुईजना, हजुर यहाँ दिदी हुनुहुन्छ।
ए ऊ यसरी आयो, यो अब आइगयो।
हजुर
ओहो, त्यही त। ओहो, लु
हजुर, यही टाइपले हो।
यहाँ माथि चढ्यो एक डिल।
हजुर, अप्ठ्यारो छ कि, त्यही भएर यस्तै टाइपले एकजनाले उताबाट मसला उठाउँदै ओसार्ने, एकजनाले यहाँबाट दिने।
हजुर,
तर दिने मान्छे चाहिँ अलिकति 4.5 फुटको मात्रै छ।
अग्लो हुनुपर्ने।
अनि यसो हात उठाउँदा बल्ल 5 फुट पुग्छ।
अन्त कमिला भन्नुहुन्छ त?
अब 5 फुट मात्रै पुग्यो।
ओहो, ल यस्तो दुःख गरे चाहिँ उहाँले गरिरहनु भएको छ। भाउजू लाग्छ अलिकति जानुहोस्, पानी मात्रै पस्छ त यो त।
हजुर होइन, सिमेन्टै पनि छ सर, अलिकति सर यसलाई यसको स्थान नै यही नै, यहाँभन्दा अन्त नै छैन।
ए
ल
ए मितेरी पुलको पिल्लर ढलाई यसरी भइरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
अब यता फर्किनु भने
ल त्यो चाहिँ भाइब्रेटर राम्रो होइन, भाइब्रेटर हो त हाम्रो खतरा नेचुरल।
हजुर हजुर एकदम हजुर एकदमै
यसरी भइरहेको छ दर्शक महानुभाव ढलाई। र यो मैले अस्ति पनि धागो देखाएको थिएँ। यो धागो यसो हेर्दाखेरि यो धागो चाहिँ पुलको एउटा ओहो रेन्ज चाहिँ त्यो सबै झर्ला जस्तो छ त टेक्दै।
एकछिन नल्याउँ ल।
आज यो मितेरी पुलको यो यसरी चढिरहनु भएको छ हाम्रो दाइ, यहाँले देखिरहनु भएको छ।
के भयो अरे यो कुरो के भएको भनेर मैले नबुझ्दा सोचेको थिएँ।
यहाँ चाहिँ यो ढुङ्गा ड्रिल गरेर बनेको दर्शक महानुभाव, यो यस्तो बनेको छ, यहाँले देखिरहनु भएको छ। यो चार पाटे होइन आठ पाटे नै भएको छ भनेर उहाँले कुरा गर्नुभएको छ। र यो तीव्र गतिमा यो चाहिँ अब क्युरिङ पुगिसकेको छ। अब यसलाई चाहिँ यहाँ टी बनाउनको लागि तयारी। यो बाटो सिधा पारी देखिरहनु भएको छ, त्यो माथिबाट झर्ने बाटोको सिधा यता चाहिँ अब यहाँ पुलको पिल्लर जुन चाहिँ फलामको बन्दैछ त्यसको लागि यो तयारी भइरहेको पनि म यहाँलाई जानकारी गराउँछु। यो पिल्लर ढलाई यो तरिकाले भइरहेको छ दर्शक महानुभाव।
होइन गएकै छ त
अबको केही समयमै यो सकिँदैछ र यो पिल्लर यसरी जाम भएको छ र यसको क्युरिङ हुन्छ र केही दिनपछि यो ठाउँमा यसरी यो पुलको एउटा बन्नेछ र 2114, 2115 र 2116 वाला मितेरी पुल तीव्र गतिमा निर्माण भइरहेको छ। सम्भव भयो भने असार 8 भन्दा अगाडि नै उद्घाटन गर्ने भन्ने कुरा भइरहेको छ। समयले के गर्छ भन्ने कुरा। र अब चाहिँ अब टेक्दै बाढी आयो भने नि अब आपत छैन,
अब छैन सर, अब त
सकियो। अब प्लम ढलाइको बाँकी रह्यो।
हे समस्या हुने पनि हो।
हजुर,
अब चाहिँ बाढी नै आइगयो भने पनि हजुर होइन, मुनिको लाए पनि मुनिको त त्यस्तो समस्या भएन नि त।
मतलब भएन हो, अब प्लम ढलाइ हुन्छ नि त है।
हजुर।
अब चाहिँ यो बाढी नै आयो भने पनि अब चाहिँ केही नहुने भन्ने कुरा भइसक्यो दर्शक महानुभाव। मितेरी पुलको पछिल्लो यो अब पिल्लर ढलाई आज सकिँदैछ। यहाँलाई यो जानकारी दिँदै यहाँलाई अब एकैछिन एसडीएस रक गार्डनतर्फ लिएर जाँदैछु। त्यहाँको संरचना के भइरहेको छ, कसरी काम भइरहेको छ, के के हुँदैछ भन्ने बारेमा जानकारी दिन्छु। लागौँ एसडीएस रक गार्डनतर्फ। दर्शक महानुभाव, पारी देखिरहनु भएको चाहिँ यो एसडिबी रोज गार्डन, स्वतन्त्र दिदीबहिनीहरूको रोज गार्डन। यतिखेर यो ठाउँ अत्यन्त आकर्षणको केन्द्र बनेको छ। धेरै ठाउँमा घुम्न आउनुहुन्छ। यो वाटर फाउन्टेन मैले हिजो डान्सिङ वाटर फाउन्टेन भनेर पनि देखाएको थिएँ। र यो सँगै ठ्याक्कै एसडीएस रक गार्डन जोड्ने पुल जुन मितेरी पुल बन्दैछ र यो ठ्याक्कै परबाट यहाँले देखिरहनु भएको छ यो ठाउँ र यो ढुङ्गा माथिबाट आउनेछ र यहाँले धेरै पटक म्याप पनि देख्नु भएको छ। यसरी यो बनिरहेको छ र यो दुईटा गार्डनलाई एउटा जोड्ने एउटा सुन्दर पाटो भनेको चाहिँ मितेरी पुल हुनेछ। र 2114, 2115 र 2116 वाला पूर्व लाउरेहरूको एउटा समूह छ। त्यो समूह विशेष गरी हर्क साम्पाङ सपोर्ट कमिटी युके बाट चाहिँ यो आर्थिक सहयोगमा यो बनिरहेको छ भने पारिपट्टि चाहिँ यहाँले देखिरहनु भएको छ त्यहाँ चाहिँ झाँक्री दह चाहिँ बनिरहेको छ र यो झाँक्री दहमा के के राखिने भन्ने कुराहरू पनि मैले यहाँलाई जानकारी गरेँ। तर अब यहाँले प्रतीक्षा गर्नुहोला, एउटा भिडियो आउँदैछ जुन भिडियो चाहिँ झाँक्री दहमा राख्ने पाहा र झाँक्री बनझाँक्रीको स्ट्याचु रोजन आर्ट स्टुडियोमा बनिरहेको दृश्य लिएर म उपस्थित हुनेछु। त्यसको लागि पनि म यहाँलाई जानकारी गराएँ। र यो सँगै अब अहिले यहाँ देखिरहनु भएको छ यो पुलमा एउटा संरचना बन्दैछ। यो वारिपट्टि चाहिँ एकजना महिला चाहिँ ठुङ्चे बोकेको हुनुहुन्छ अरे उभिने र माथि चाहिँ ढाकर बोकेर एकजना चाहिँ आराधरान छेउमा एकजना पुरुष हुन्छन् र उहाँहरू दुईजनाको चाहिँ यहाँनिर चाहिँ पर्खिने वेट गर्ने भनेर चाहिँ त्यो तरिकाले चाहिँ यो ठाउँ बन्दैछ। र अत्यन्त तीव्र गतिमा यो ठाउँको काम भइरहेको छ। हाम्रो दिप दाई पुरा घुमिरहनु भएको छ। दिप दाई नमस्कार।
नमस्ते हाम्रो भैरव भाइ।
दाजु के के हुँदैछ?
आज हाम्रो बृहत यहाँ श्रमदान थियो।
हजुर, दिदीबहिनीहरू
स्पेसली हाम्रो दिदीबहिनीहरू स्वतन्त्र नागरिक समाज दिदीबहिनी आउनुभएको थियो। उहाँहरूले धेरै श्रमदान गर्नुभयो। आज 1 बजीदेखि, उहाँहरू त 12 बजी आउनुभएको, 1 बजीदेखि झन्डै उहाँहरू चाहिँ 4 बजीसम्म काम गर्नुभयो। प्लस उहाँहरूले फेरि खाजा पनि लिएर आउनुभयो।
आफै
खाजा नि खुवाउनु भयो, श्रमदान पनि गर्नुभयो। उहाँहरूलाई स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो सचेत धरानी समूहबाट। हाम्रो पालोको पैँची हामी नि फेरि एक दिन हामी त्यहाँ पुगौँला भनेर बाचासहित छुटेका छौँ मौनदा पार्कमा।
है। हस् त, यतिखेर हाम्रो देशमा दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार भाइ, बाबु नमस्कार, नमस्कार।
झोलै बिसाउन लगाएँ मैले, माफ है दिदी।
ठिक छ बाबु, ठिक छ।
दिदी अनि आज चाहिँ यो एसडिबी दिदीबहिनीहरू सबैजना आज यता एसडिएस र गार्डनमा के के गर्नुभयो?
हजुर हजुर, आज एसडिएस सचेत धराने समूह भन्ने चाहिँ गार्डनको नाम छ होइन, नामाकरण गर्नुभएको छ।
हजुर हजुर हजुर।
आज यहाँ के अरे आइयो। अब उहाँहरूले पनि उहाँ के अरे हाम्रो यहाँको समूह दाइ दाजु दिदी बहिनीहरूले पनि हामीलाई के अरे उहाँ रोज गार्डनमा होइन सहयोग पुऱ्याउनु भएको थियो। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला होइन। त्यही भएर हामीले पनि अब चाँडै नै हस्तान्तरण नगरपालिकालाई, स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गरिँदैछ भन्ने कुरा सुनियो क्या। अनि अब त्यो हस्तान्तरण गरिसकेपछि भन्ने कुरो त हाम्रो भूमिकै रहँदैन होइन। त्यही भएर त्यो हुनुभन्दा अगाडि चाहिँ एकचोटि यसो के अरे पर्मालाई लगाउँ न त के,
भनेपछि परमा लगाइयो आज।
अनि अब के गर्न सकिन्छ, के गर्न जानिन्छ, अब आफूले सकेको जानेको यसो के अरे गरौँ न त भन्ने भएर पर्मा लाउनु चाहिँ आएको हो बाबु होइन।
हजुर हजुर
गरियो यहाँ यसरी काल्लाहरू के अरे बनाइयो होइन। उहाँ हाम्रो के अरे डिजाइनर के अरे सरले भन्नुभएको आधारले हामीले यसरी गऱ्यौँ, माथि पनि काम भयो होइन।
हजुर हजुर हजुर।
जे होस् रमाइलो तरिकाले यहाँ काम गर्दाखेरि छुट्टै महसुस भयो आज बाबु, किनभने पहिलोचोटि नौलो ठाउँमा काम गरियो भन्ने चाहिँ फिल भयो क्या। अब सधैँ त हामी यता काम गर्दै थियौँ, त्यो आदत बसिसकेको रहेछ।
आज एसडीएस र एसडिबी को मिक्स भयो
ज्यू ज्यू हजुर, आज चाहिँ एकदमै के अरे दोहोरो मेल भयो भनौँ न होइन।
है।
हजुर त्यस्तो भयो।
हजुर
अनि के अरे रमाइलो साथ काम गरेर अब अहिले चाहिँ घर जाने क्रममा के अरे छौँ भनौँ न बाबु, त्यस्तो छ।
हजुर दिदी, अब यसरी सधैँ सधैँ दिदी भनेको श्रमदान होइन, यो सँगै चाहिँ अब हाम्रो एसडीएस रक गार्डनका साथीहरूको पनि त्यस्तै श्रमदान, वारी र पारी परमा लगाइयो आज।
ज्यू हजुर हजुर ज्यू, पर्मा लगाइयो। अब पर्मै भन्नु पर्यो नि। अब हामीले अब यहाँ आएर के अरे अलिकति काम गरे जस्तो भएपछि उहाँहरू आफै पनि अप्ठ्यारो मान्नुभयो होइन, अप्ठ्यारो मान्नुभयो।
हजुर हजुर।
धन्यवादको अब के अरे ओहिरो त लागि नै गयो। हेर्नुहोस्, हामीले त अब धन्यवादको अपेक्षा लिएर त आएका होइनौँ, किनभने अब उता पनि हाम्रै नगरको हो, यता पनि हाम्रै नगरको हो। अब दुवै पक्षबाट नगरकै के अरे लागि हामीले काम गरिरहेका छौँ भन्ने सोचले काम गरिरहेका थियौँ है। तर अब के अरे काम गर्दै जाँदाखेरि त्यो के अरे धन्यवादको ओहिरो चाहिँ आयो क्या।
ओहो, कति खुसी हुन्छ दिदी
अनि त्यसले कति खुसी कति खुसी नि। अब हामीलाई के अरे हामीले धन्यवाद चाहेर चाहिँ त आएका थिएनौँ होइन।
है
अब के अरे गर्दै जाँदाखेरि आफ्नो नगरको लागि उहाँहरूको आफ्नो भूमिका, हाम्रो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका निभाउँदै जाउँ न त भन्ने सोचले हामी चाहिँ अब यहाँ आएका हौँ। एक प्रकारले अब पर्मै लाए जस्तो तपाईँहरू अब माथि महन्ता क्षेत्रमा तपाईँहरूको पनि काम भइराखेको छ, हामी पनि त्यहाँ सहयोग गर्न आउँछौँ भनेर उहाँले वचन दिनुभयो है।
भन्नुभयो।
र आर्थिक के अरे उसमा पनि हामी के अरे अब केही दिनभित्र नै अब के अरे स्पोन्सर गर्नेहरू हुनुहुन्छ, हामी त्यसको लागि तयार छौँ भनेर पनि भन्नुभयो उहाँ के अरे सचिवज्यू होला सायद है।
हजुर हजुर हजुर, हाम्रो दिप दाई।
ज्यू ज्यू ज्यू, उहाँले त्यसरी भनेर भन्नुभयो।
हजुर।
धेरै खुसी लाग्यो, छुट्टै प्रकारको एउटा आनन्द क्या, एउटा के अरे फाल्टै तरिकाको यहाँ चाहिँ महसुस भयो आज काम गर्दाखेरि। हुन त अब हामीले उता काम गर्दाखेरि पनि त्यस्तो नरमाइलो हुने गरी त हाम्रो त्यस्तो काम थिएन, रमाइलै थियो होइन, आफ्नै तरिकाको त्यो थियो।
ओहो
तर आज चाहिँ फेरि छुट्टै प्रकारको एउटा नौलो महसुस, नौलो के अरे अनुभव भयो आज यहाँ एसडीएस होइन, एसडीएस नै ज्यू एसडीएस के अरे धराने ज्यू ज्यू र गार्डनमा चाहिँ आउँदाखेरि छुट्टै तरिकाको के अरे महसुस भयो।
हजुर, सचेत धराने समूह एसडीएस। हजुर, रक गार्डन
भोलि पनि सायद हामी यतै हुन्छौँ होला भन्ने कुरा भइराखेको छ।
भोलि पनि हुन्छ दिदी?
ज्यू, भोलि पनि अब यतै काम हुन्छ भन्ने कुरा हाम्रो बिचमा अब सरसल्लाह भइसकेको छ। हाम्रो उता श्रीराम प्रसाद राईज्यू हाम्रो डिजाइनर, उता के अरे एसडिबी ग्रुपको चाहिँ डिजाइनर उहाँ रामप्रसाद सरले चाहिँ भनिसक्नु भएको छ। सायद हाम्रो भोलि के अरे भोलि पनि यहीँ नै काम हुन्छ बाबु।
हस् दिदी, हस्, धन्यवाद दिदी।
हस् हस्, thank you very much बाबु।
दर्शक महानुभाव, यो अहिले यहाँलाई मितेरी पुल सँगसँगै आज दिदीबहिनीहरूले चाहिँ यही रक गार्डनमा चाहिँ एसडीएस रक गार्डनमा श्रमदान गर्नुभएको थियो र यो बारेमा देशमा दिदीसँग कुराकानी गरेँ र रक गार्डन साँच्चै अब चाहिँ रक नै बनेको छ दर्शक महानुभाव, बन्दैछ। अब असार 8 गते हस्तान्तरण हुँदैछ। म यहाँलाई आज यो गेट देखाएँ र यो गेटको बारेमा यहाँले पढ्न सक्नुहुन्छ मजाले। अत्यन्त गजबको बनेको छ, साह्रै राम्रो गेट बनेको छ। म यहाँलाई यो गेट हुँदै भित्र लिएर जाँदैछु। यहाँको अवस्था कस्तो छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यो एसडीएस रक गार्डन। हुन त पूर्वकै पहिलो गार्डन रक गार्डन भनेर भनिएको थियो। यो अत्यन्त सुन्दर बनेको छ। अहिले यो टाली ओछ्याएर अत्यन्त राम्रो बनेको छ र यो क्रममा म यहाँलाई यो पर देखिरहनु भएको छ एसडीएस रक गार्डन लेखिएको यस्तो कटेजहरू पनि बनेका छन्। यसले साँच्चै राम्रो पार्क यो फ्लावर ब्रिजबाट देखिने गरी बनेको छ र अब यो हस्तान्तरणको तयारीमा छ र दिदीबहिनीहरूको निरन्तर श्रमदान पनि भइरहेको छ।
हाम्रो एसडिबी रोज गार्डेन मौनता क्षेत्र लगायतको दुईजना राम्रो रामदाई हुन्छ। रामदाई नमस्कार। आज चाहिँ खास चाहिँ के हो दाजु, यो वारी र पारी परमा लगायो हो
नमस्कार नमस्कार। परमा लगाएको
आज एसडिएसलाई,
भोलि पनि छ यहीँ।
भोलि पनि छ यहीँ। कस्तो रह्यो दाइ आजको यो खास
भयो, राम्रै भयो, किनभने दुईवटा समूह एकै ठाउँमा भएर काम गर्दाखेरि
एक प्रकारको?
त्यो रौनक पनि भयो,
हजुर
मतलब अब काम गर्ने एउटा यस्तो हुन्छ नि ऊर्जा पनि मिल्छ त्यसो गर्दाखेरि।
हजुर, ओहो,
अब होइन यो र त्यो भन्ने नै भएन, यो ओभरअल श्रम संस्कृति पार्क हो होइन, मेयर हर्क साम्पाङको एउटा परिकल्पना को यो ठाउँ हो भएको कारणले गर्दाखेरि जसले जहाँ गर्दा पनि हुन्छ होइन, सघाउँदा नै हुन्छ, जहाँ आवश्यकता छ त्यसरी गर्ने हो।
हजुर, हो हजुर हजुर,
अब उतापट्टि लगभग त्यस्तो ठुल्ठुलो कामहरू अहिले तत्काल छैन, त्यो भएको कारणले गर्दाखेरि यता अब डेडलाइन फिक्स भइसकेको छ, त्यो भएर अब यता सहयोग गरौँ भन्ने भयो।
त्यो भएर
दिदी बहिनीहरूले नै त्यो प्रस्ताव राख्नु भएको थियो क्या, अब त्यहाँ गर्नुपर्छ भनेर, अनि ल नि त भनेर यो निकै दिनदेखिको हाम्रो यो सरसल्लाह हो, अनि बल्ल आज जुर्यो।
हजुर
खास हिजोदेखि यहाँ गर्ने भनेको थियौँ, हिजो अलिकति यहाँ कहाँ के गर्ने कसो गर्ने भन्ने कुरो अलिकति टाइममा त्यो कन्फर्मेसन नहुँदाखेरि हिजो झाँक्री दहलाई सरसफाइ गरियो, त्यहाँ यसो खाताको त्यता गरियो, त्यो भएर नि आज चाहिँ यता गर्ने भन्ने कन्फर्म हिजो भएर अब फेरि भोलि पनि यहीँ हुन्छ।
हजुर हजुर, यहाँ श्रमदान भोलि पनि यहीँ हुन्छ।
किनभने अब एक हप्ता मात्रै छ, के अरे एक महिना मात्रै छ अब लगभग होइन, एक महिनामा निकै नै बनाउनु पर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति अब श्रमदानबाट गरिने चिजहरू होइन, छिटो छिटो गऱ्यो भने सहज हुन्छ नि, त्यही हो।
अब दाइ यो सँगै मितेरी पुल पनि तीव्र गतिमा निर्माण भइरहेको छ। अब यो मितेरी पुलको आज पिल्लर ढलाई भइरहेको छ, पिल्लर जाम भइरहेछ होइन। अब यो कसरी अगाडि बढ्छ त? यो पिल्लर जाम भएपछि प्लम ढलाई सुरु हुन्छ कि
पिल्लर भइसकेपछि होइन, अझै त्यसको टी आउँछ।
माथि
टी ढलान भइसकेपछि चाहिँ त्यो मुनिको खटहरू सबै निकाल्छौँ।
अनि मात्रै निकालिन्छ
नत्र भने त्यहाँ अब माथि चढ्नु पऱ्यो होइन, त्यहाँ के अरे त्यो फ्रेमहरू फिक्स गर्नुलाई त्यो खटलाई प्रयोग गरेर गर्ने हुनाले त्यो चाहिँ त्यसरी मिलाउनु पर्नेछ। यो 2 दिन त्यो बाढीले सबै पुरिदिएर नि त, नभए हाम्रो अस्तिको दिनै सकिन्थ्यो।
है?
अस्तिको दिनै पिल्लर ढलाइ भएर सुकिसकेको हुन्थ्यो।
अब अहिले के कुरा उठिरहेछ भने दाइ, अब असार 8 गते यो मितेरी पुल उद्घाटन होला त?
त्यसलाई अब ठ्याक्कै भन्न चाहिँ सकिएन, ती यसरी अब प्राविधिक रूपले क्या अब अस्ति नै त्यो पिल्लर ढलाइ हुनुपर्ने त्यो बाढी आएर सबै पुरिदियो होइन, अनि फेरि 2 दिन त
अगाडि पनि हुनसक्छ, फाल्नु पर्यो, सफा गर्नु पर्यो।
फाल्नै लाग्यो त पानी निकाल्नु है। अब अनि फेरि अब पानी पऱ्यो भने अझै पनि डिस्टर्ब गर्छ। त्यो भएको कारणले गर्दाखेरि टार्गेट चाहिँ हो होइन असार 8 गते नै। अब हेरौँ के कति गर्छ नि।
अब झाँक्री दह चाहिँ के हुन्छ त?
झाँक्री दह चाहिँ अलिक लाग्छ समय
असार 8 भन्दा परै जान्छ,
होला जस्तो लाग्छ है त्यो यसो हेर्दाखेरि। तर अब
तर 80% बढी भयो भने काम त भएको छ नि
भइसकेको छ, तर अब त्यो कतिपय कुरोहरू अब जस्तो अब मेन चाहिँ त्यहाँ भनौँ न झाँक्रीको मेन स्ट्याचु नि त्यो बनिन अलिकति टाइम लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यसलाई अगाडि पनि हुनसक्छ होइन, पछाडि पनि हुनसक्छ। मौनता चाहिँ त्यो पनि टाइम लाग्छ। अब यो असार साउनभरिमा त्यसले मजाले कभर गऱ्यो भने होइन, त्यसको पनि अब बनिँदैछ, टाउकोहरू भइसक्यो, अब जिउहरू बनिन बाँकी छ। अनि त्यहाँ लिएर फिक्स गरेर गर्नुपर्ने हुनाले लाग्छ समय त,
है
समय लाग्छ। तर अब जति लागे पनि यो त यो कामहरू त एकदम द्रुत नै भएको होइन, वर्षौँसम्म तारासुबा पार्क अहिलेसम्म बिजोग छ।
भन्नुपर्छ।
बनाउँदा राम्रै बनाउनु खोजेको हो त्यहाँ पनि होइन, तर सबै बजेटले मात्रै बनिने होइन। अब बजेटले मात्रै बनिने भने त त्यस्ता थुप्रै योजनाहरू आयोजनाहरू अलपत्र छन् नि। किन भन्दा त त्यो चिजमा एउटा हरेकको अपनत्व हुनु पर्यो क्या। अब यहाँ किन छिटो छिटो भइरहेछ भने त अब सबैको अपनत्व छ नि त यहाँ त, होइन? हामीले गर्दैछौँ हाम्रो हो भन्ने छ नि त। त्यो भएको कारणले गर्दाखेरि बजेट नहुँदा पनि काम अगाडि बढिरहेछ सहयोगबाट।
हस् धन्यवाद दाइ।
ल धन्यवाद।
दर्शक महानुभाव, हाम्रो रामप्रसाद राई दाईसँग कुराकानी गरेँ र यो सँगै यो रक गार्डनभित्रका यी फुलहरू हेर्नुहोस् त, ओहो, यसरी एक प्रकारको गजबको फुल फुलेका छन्। यहाँ देखिरहनु भएको छ। एउटा यस्तो खालको हट पनि, कटेज पनि बनेको छ र यो सँगै अत्यन्त बाटोबाट देखिने एसडीएस रक गार्डेन यस्तो बनिरहेको छ। र यो चाहिँ यतातिर जुन यो शान्तिको प्रतीकको रूपमा यसरी राखिएको छ भने म आज यहाँलाई फेरि यहाँबाट म मितेरी पुलसम्म जोड्नेछु र यो मितेरी पुल जाने बाटो हो दर्शक महानुभाव। आज मितेरी पुल र एसडीएस रक गार्डनमा दिदीबहिनीहरूको श्रमदानको कुरा गरेँ मैले। ल, र हामीले भनिरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ। र यहाँनिर चाहिँ एउटा बाघको आकृति, पहिला यहाँ बाघ पनि हुन्थ्यो अरे भन्ने जुन कुरा छ र यसले गर्दाखेरि यो बाघको आकृति यहाँ कुदिएको पहिला 13 नम्बर वडाको नेत्रका प्लेको जुन संयोजनमा भनेको छ। र त्यो सँगसँगै यो यहाँलाई म देखाउँ यतातिर यो जोडी अजिङ्गर, मैले यो क्षेत्रमा अजिङ्गर पाइयो होसियार भनेर भनेको थिएँ। त्यसो भन्नुको तात्पर्य के भने यो ठाउँमा पहिला अत्यन्त धेरै अजिङ्गर पाइन्थ्यो, अजिङ्गर अत्यन्त धेरै पाइन्थ्यो अरे। त्यसले गर्दा अहिले लोप भएका छन् र यो क्षेत्रमा कतै कतै अझै पनि बाँचे खुचेका अजिङ्गरहरू भेट्न सकिन्छ भनेर हाम्रो टेक दाईसँग काम गर्ने जो उहाँहरूले भेट्नु भएको थियो अजिङ्गर, उहाँहरूले चिन्नु पनि हुँदो रहेछ। र त्यसैले यसको चाहिँ अजिङ्गरको यो जुन प्रतीक यहाँ कोरिएको छ भने अब म यहाँलाई लान्छु यो अत्यन्त राम्रो बाटो बनेको छ अवश्य दर्शक महानुभाव एसडीएस रक गार्डनभित्र। र यहाँ एउटा फुलेको फुल मैले मितेरी पुलसँगै जोडेँ। हाम्रो सुवर्ण नेम्बाङ दाईहरूको टिम देउसी खेलेर यहाँ उहाँले चाहिँ एउटा यो गार्डन बनाउनु भएको छ दर्शक महानुभाव। अचम्म गजबको छ यो। र यो चाहिँ एसडीएस रक गार्डनको एडिनियम गार्डन भनेर भनिएको छ। र यो फुल चाहिँ खास गरेर चाहिँ अत्यन्त सुक्खा ठाउँमा फुल्छ अरे यो, अत्यन्त राम्रो फुल्दो रहेछ यो। यहाँलाई फुलेको देखाउँछु म। यसरी फुलेका छन्। यो सुक्खा ठाउँमा थोरै पानीमा पनि फुल्ने फुलको रूपमा एडिनियम गार्डन भनिँदो रहेछ यो, एडेनियम रहेछ यो। यसरी फुलेका छन् दर्शक महानुभाव। र यो सँगसँगै म यहाँलाई देखाउँ यता तल्लोपट्टि जुन फ्लावर ब्रिज, यो पहिलाको पुल अहिले त्यो सँगसँगै यहाँ मासतिर बनिरहेको मितेरी पुल आफ्नै ठाउँमा बनिरहेको छ। अब म यहाँलाई अघि नै भनिसकेको छु मितेरी पुलतर्फ लिएर जाँदैछु आज। यो जुन बाटो यस्तो बनेको छ मितेरी पुल पुग्ने बाटो, यो एसडीएस रक गार्डनको सर्पे बाटो बनेको छ, साँच्चै मजाको भन्नुपर्छ दर्शक महानुभाव। अहिले सचेत धराने समूहको यो एसडीएस रक गार्डनले काँचुली फेरेको छ, रूपै फेरेको छ भन्दा फरक पर्दैन। यहाँलाई म यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यो दाताहरूको नाम यहाँ उल्लेख गरिएको छ। आमका यी बिरुवाहरू यसरी हुर्किरहेका छन्। यो सँगसँगै चाइनिज दुबो लगाइएको छ यहाँ। ठ्याक्कै म यतातिर यो चाइनिज दुबो लगाएको ठाउँतिर म थोरै जानकारी दिनेछु।
त्यो त राख्यो होला नि।
हाम्रो चन्द्र हेर्न आएको हो यहाँ, उताभन्दा राम्रो देखेर त आयो क्या हो।
हजुर, राम्रो देखेर आएको नि। दिउँसो दिउँसो
कस्तो रहेछ त ल यो खासै के बनाउनु लागि हो
कुन भन्नुभयो हजुर?
यो चाहिँ यो?
ए, यो गार्डनलाई सेफ्टीको लागि के मान्छेहरू भित्र गएर अब अलिक यो राम्रो सेटिङ भइसकेको छैन होइन, त्यसको लागि यो सेफ्टी पनि भयो अनि यसले सो पनि दियो क्या, एउटा ब्यारिकेड, यसलाई कलर गर्ने, यो सब त यो गोलो यो ब्ल्याक नै हुन्छ होला यसमा, ब्ल्याकमा यो सिल्भर कलर चट्ट गर्दाखेरि राम्रो देख्यो नि त, मान्छे पनि खुट्टा छिर्नु सक्दैन, सेफ्टी पनि भयो, ब्यारिकेड पनि भयो।
हजुर हजुर, ओहो हजुर। ए कलर चाहिँ कस्तो हुन्छ त यो? ब्ल्याक हुन्छ। ओहो, चाइनिज दुबो रोपेर चटक्क भयो होइन त? हजुर हजुर हजुर,
त्यति गरेर यति भाग चाहिँ रमाइलो हरियो भएको छ कि।
अत्यन्त राम्रो भएको छ। यो चाहिँ यतिमा पानी पनि फेरि कुदिरहेको हुन्छ होइन?
यो कुदिरहेको हुन्छ, यो आइरहेको हुन्छ, रोटेसन भइरहेको हुन्छ क्या, त्यो सिस्टमको छ, मोटर छ, यो रोटेसन भइरहन्छ।
ओहो,
अहिले बर्खामा त हुँदैन, पछि हिउँदोमा।
हस् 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 दाइ, धन्यवाद दाइ।
हस्, thank you.
दाइले धेरै धेरै धन्यवाद भने मैले। र यो अत्यन्त राम्रो गार्डन बनेको छ यहाँ, जुन ब्यारिकेड राखेर अत्यन्त सुन्दर छ।
होइन यता भित्र अब यहाँ छ त
योसँगै चाहिँ मैले यहाँलाई भन्नुपर्छ,
त्यहाँ उता चाहिएको थियो र
एसडीएस रक गार्डेन अहिले अत्यन्त गजबले परिवर्तन भएको छ, अत्यन्त सुन्दर भएको छ।
अनि 500 कति
यो माथि बनेका यो लेखिएको धरान, त्यो माथि चढ्ने ठाउँ रेलिङ पनि चाहिँ बनेको छ।
किन्नु हुँदैन क्या यो चाहिँ।
दर्शक महानुभाव, यसै गरी यतातिर जुन सुरुवात भएको यो गार्डन यस्तो छ, यहाँले देखिरहनु भएको छ नि।
अब रिङ हुन्छ नि, त्यसमा त्यो भनेको कलर पनि जाँदैन, जाँदैन।
यो ठाउँ साँच्चै भन्नुपर्दा सुन्दर, अत्यन्त सुन्दर बनेको छ। अब असार 8 मा यसलाई हस्तान्तरण र उद्घाटन हुँदैछ। यो एउटा मास्तिर चिल्ड्रेन पार्क पनि बनेको छ। र यो सँगै अब यतातिर म यहाँलाई भन्ने गरेको यो मितेरी पुलमै आइपुगेँ फेरि। यो अत्यन्त सुन्दर लाउरेहरूको इतिहास र वीरता र वीरगाथा बोकेको यो मितेरी पुल अब लगभग लगभग पिल्लर आज ठक्क राखिसकिएको छ।
पछि टी राख्दा चाहिँ नि, टी राख्दा चाहिँ ठ्याक्कै हुनुपर्छ है फेरि।
सुन्दर भएको छ।
त्यो त अब
टी चाहिँ कस्तो हुन्छ?
उताको टी पनि ठ्याक्कै हुनुपर्छ परक आउने, अनि त्यसको ग्याप जति छ नि त्यति नै हुनुपर्छ।
त्यो चाहिँ
जस्तो अब यो उ भयो भने नि, अब यो टी भयो नि, यो टी भयो होइन, अब यहाँ पनि टी बनाइयो, जस्तो यसरी टी बनाइयो नि यसरी, अब यहाँ पनि टी बस्ने हो कि। अनि यतापट्टिको डिस्टेन्स जति छ नि, जस्तो यो 10 फुट छ भने नि ठ्याक्कै यो पनि 10 फुटमा यहाँ पुग्नुपर्छ क्या होइन।
त्यो र त्यो सिधा लेभल हुनु पर्यो।
अनि किनभने हाम्रो यो 4 फुटबाट यसरी यसरी घुम्ने हो नि त, यसरी यहाँ आउँछ, यहाँबाट नि ट्याक्कै यो टीमा आएर जोडिने हो क्या।
रामदाई भनेपछि यो परको पिल्लर र यो पिल्लरमा गोलो हुँदो रहेछ, क्रप हुँदो रहेछ होइन?
अनि यो 4 फिट यसरी आउने हो, उता यसरी 4 फिट जान्छ हो।
ए
त्यो
भनेपछि त्यहाँ चाहिँ घुम्ने बिचको भएकोमा चाहिँ गोलो
त्यहाँ हट हुन्छ,
यस्तो गोलो यस्तो हुन्छ। त्यो भएपछि यसको र डिस्टेन्स यसको बराबर हुनुपर्छ।
उयो आउँछ होला नि त, के अरे त्यो डन्डीको भाइहरू आउँछ नि होइन?
होइन, हामीले सेटिङ गर्दा चाहिँ उनीहरूले त हामीले जस्तो सेटिङ बनायो त्यति नै गर्ने हो।
होइन होइन, यस्तो हुन्छ क्या तपाईँ, के हुन्छ भने त्यो जुन त्यो डन्डीहरू बनाउँछ नि टीको आकारमा, त्यति बेला चाहिँ ओभर उनीहरूलाई पनि उहाँहरूलाई पनि त्यो सम्झाउनु पर्छ क्या। ठ्याक्कै नभए त भरे फेरि हामीलाई गाह्रो हुन्छ नि, रिङ बाँधिसकेको हुन्छ होइन, फेरि कहिले खोल्नु कहिले घुमाउनु कहिले बनाउनु हुन्छ।
होइन, तपाईँहरूले पहिला मुनिको त ऊ बनाइदिनुपर्छ, तलको के अरे सेटिङको नि, सेटिङको गरिदिनुपर्छ।
बडो फसाद पर भाइ।
अनि मात्रै त्यस पछाडि त्यो माथि चाहिँ उनीहरूले रिङ बगाइदिन्छ क्या।
ठिकै छ।
तलको फ्रेमहरू बनाइ।
अब त पारीको
किनभने त्यो रड त एकुरेट बसेको हुँदैन नि त। अनि तपाईँले मुनिको सेटिङ ट्याक्क बनाएपछि त्यो सेटिङमा छ ढलाइ जस्तो त हो, पहिला मुनि सेटिङ गरेपछि अनि माथि रड राख्छ नि, त्यही फ्रेमभित्र राख्ने हो क्या।
ठिकै छ।
अब त्यो यो भोलि यो सकिनेको होइन, त्यो परको खोलेर त्यसलाई त्यसको टीको लागि गर्नु, त्यो पनि त्यस्तै हुन्छ। अलिकति कम्ती गएको छ होइन, यता गएको छ नि, त्यो त जग्गाले गर्दाखेरि त्यो त अब साह्रो मिलेन।
पल्लो पनि खोल्नु पर्यो अब।
अब त्यसको लागि टी बनाउँदा चाहिँ ट्याक्क मिलाएर त्यो ग्याप भएको ठाउँमा के छैन, सानो केही राखिदिँदा भयो होइन। प्लाइ चाहिँ सिधा बस्नु पऱ्यो, अनि यस पनि सिधा बस्नु पऱ्यो। अहिले छेकान नराख्नु, तर मुनिको छ नि छेकान पनि रेडी बनाएर राख्नु।
यतिखेर चाहिँ हाम्रो रामप्रसाद राई दाईले हाम्रो यो निर्माणमा सक्रिय हुनुहुने हाम्रो टेक दाईलाई निर्देशन दिइरहनु भएको छ, कस्तो बनाउने के बनाउने भन्ने बारेमा।
मुनिको चाहिँ सेटिङको ठ्याक्क गरेर त्यो चारतिर हामी फ्रेम राख्छौँ नि।
आज दुईवटा पिल्लर अब जाम भइसकेको छ। जसो महानुभाव, मितेरी पुल अब बन्दैछ र लगभग लगभग सकिन र समय लाग्ला, असार 8 मै उद्घाटन होला त भन्ने मेरो प्रश्न थियो, दाइले भन्नुभएको थियो।
सबैभन्दा पहिला
भयो भने अगाडि पनि हुनसक्छ, नत्र भने अघि पछि हुनसक्छ, नत्र असार 8 मै हुने गरी टार्गेट राखिएको छ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मितेरी पुलको बारेमा, एसडीएस रक गार्डेनको बारेमा दिदीबहिनीसँग कुराकानी र यो कसरी काम भयो भन्ने बारेमा पनि जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।